नमस्ते, आज मैले तपाईहरुको लागि चाहिँ एकदम जाडो मौसममा खाने तातो तातो सुपको रेसिपी लिएर आएको छु। त्यो हो chicken noodle soup. Chicken noodle सुपको लागि मैले थोरै भेजिटेबलहरू पनि लिएको छु है। आफूलाई मन परेको जति भेजिटेबल जे राख्नु भए पनि हुन्छ, त्यस्तै अनुसार मैले पनि आफूलाई मनपर्नेहरू राखेको छु। यसमा यो क्यारेट छ, बिन्स छ, मसरुम, अनि त्यसपछि काउलीफ्लावर छ। काउलीफ्लावर पनि डिफ्रेन्ट डिफ्रेन्ट किसिमको छ, एउटा पर्पल छ, ग्रिन छ, येलो छ, व्हाइट छ, अनि जुकुनी पनि छ। यो सबै गरेर मैले भेजिटेबल मिक्स गरेर लिएको छु। त्यस्तै गरेर मैले चिकन चाहिँ 400 ग्राम लिएको छु। प्याज पनि सानो टुक्रा मसिनो गरेर काटेर राखेको छु। यो हरियो प्याज पनि मैले काटेर राखेको छु। सेलेरी पनि एउटा स्टिक मैले काटेर राखेको छु। हरियो प्याज राखेको छु मैले दुई भाग गरेर। त्यस्तै गरेर अरू मरमसलाहरू पनि लिएको छु। यो चिकन नुडल सुपलाई हामी नेपालीमा भनौँ या टिबेटियन ल्याङ्ग्वेजमा चाहिँ अब थुक्पा पनि भन्छौँ होइन। यो धेरै नै प्रचलित छ नेपालमा। थुक्पा चाहिँ एकदम जाडो महिनामा सबैले खान्छन्, घर घरै बन्छ है, एकदम मिठो हुन्छ, रेस्टुरेन्टमा गएर पनि खाइन्छ। अब यो थुक्पा कसरी बनाउने सुरु गरौँ है बनाउनलाई। अब हिटलाई अन गरौँ, मिडियम टु लोमा राखिरहेको छु। सुरुमा चाहिँ म अलिकति ओइल राख्छु। यो मैले अलिभ ओइल लिएको हो, थोरै राख्ने, एक ठुलो चम्चा जस्तो। अनि त्यसपछि मैले चाहिँ 2 टेबल स्पुन मैले बटर लिएको छु। यो बटर पनि राखिदिउँ। बटर राख्यो भने सुपमा एकदम मिठो हुन्छ, यसले चाहिँ मिठो फ्लेभर दिन्छ। र यो तेल र बटर मिसाएर बनायो भने चाहिँ बटर छिटो डढ्दैन। अब यो बटर मेल्ट होस् यसमा। अब यो बटर मेल्ट हुन लागिसकेको छ सबै। अब यसमा चाहिँ मैले सुरुमा चाहिँ यो चिकनलाई राख्छु। म चिकनलाई चाहिँ मैले यसरी पातलो पातलो गरेर काटेको छु। यसरी गऱ्यो भने चाहिँ छिट्टै पाक्छ पनि र खाँदा पनि अलि राम्रो लाग्छ यो सुपमा खानको लागि। त्यसैले मैले यसरी राखेको छु। सबैभन्दा पहिले चाहिँ चिकनै राखिदिने हामीले। र अब यो चिकनलाई एकछिन हामीले यसमा भुटौँ, फ्राई गर्नुपर्छ, अलिकति यसको स्मेल चाहिँ जानुपर्छ। एकछिन हामीले यो चिकनलाई चाहिँ भुट्नुपर्छ। मैले तपाईँहरूलाई चिकन भनेको छु, यो चिकन ब्रेस्ट लिएको हो मैले। चिकन ब्रेस्ट भयो भने चाहिँ अब छिट्टै पाक्छ होइन, त्यति टाइम लाग्दैन। यो चिकन भुट्दाखेरि चाहिँ पानी चाहिँ सुक्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले हिटलाई मिडियममा राखेको छु। मिडियममा राखेर हामीले यसलाई फ्राई गरौँ। अब यो पानी सुकेपछि चाहिँ फेरि हामीले मिडियम टु लोमा राखेर चाहिँ यसलाई फ्राई गऱ्यो भने राम्रो हुन्छ। अब हाम्रो यो चिकन पनि अलमोस्ट फ्राई भइसकेको छ। अब यसमा म प्याज राखिदिन्छु। यो प्याज राखिदिउँ। त्यसपछि अर्को पनि मैले हरियो प्याज पनि काटेको थिएँ, त्यसको तलको त्यो सेतो भाग चाहिँ मैले त्यो राख्दैछु। अनि मैले एउटा सेलेरीको स्टिक पनि काटेको थिएँ, त्यो पनि राखिदिउँ। यो सेलेरी स्टिक हाल्नुभयो भने पनि सुप एकदमै मिठो हुन्छ, फ्लेभरफुल हुन्छ एकदमै। अब हिटलाई चाहिँ मिडियम टु लोमा राखेर यसलाई फ्राई गरौँ। अब यसमा राख्नको लागि चाहिँ मैले यस प्रकार मसलाहरू लिएको छु। यो अदुवाको पेस्ट एक ठुलो चम्चा छ, अनि लसुनको पेस्ट एक ठुलो चम्चा छ, र सानो चम्चाले एक चम्चा यो खोर्सानीको पाउडर लिएको छु, सानो चम्चाले एक चम्चा जिराको पाउडर लिएको छु, र क्वार्टर चम्चा चाहिँ मैले यो बेसार पनि लिएको छु। यो चाहिँ अब मैले आफ्नो नेपाली स्टाइलले बनाउँदैछु होइन। हामीलाई अब थुक्पा बनाउँदाखेरि यसरी नै मिठो लाग्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन। तपाईँले यसमा पाउडर मसलाहरू राख्नुभयो भने हुन्छ, यो लसुनको पाउडर, अदुवाको पाउडर, प्याजको पाउडर यिनीहरू पनि राख्नुभयो भने हुन्छ। अब यसमा हामीले यो राखिदिउँ, अदुवा र लसुनको पेस्ट पहिला राखौँ, यसलाई एकछिन यसैमा भुटौँ। अब लसुन अदुवा पनि भुटिसक्यो। अब यो मसलाहरू पनि राखिदिउँ। अब अलिकति पानी राखौँ। यो मसला चाहिँ भुटिएपछि राम्रो भुटिएन भने फेरि सुप त्यति मिठो हुँदैन, अलिक गनाउँछ, जिराको स्मेल नराम्रो आउँछ होइन। त्यसैले अब यसलाई एकछिन पानी राखेर भुटिनुपर्छ यो मसला। र अब यसमा हामीले लिएको भेजिटेबलहरू पनि राखिदिउँ। अब यो भेजिटेबल त सबै राख्नुपर्छ जस्तो लाग्दैन मलाई, हेरौँ है पहिला राखेर कति राख्दा ठिक हुन्छ।
काउली चाहिँ सबै राखिदिन्छु म। पहिला यति म हेरेर मिलाउँछु। मलाई सबै राखिदिनु मन लाग्यो भेजिटेबल, मलाई मिठो लाग्छ भेजिटेबलहरू एकदम। अब यो भेजिटेबलहरूलाई हामीले त्यति भुटिरहनु पर्दैन, मसला भुटिसकेको छ, यसमा राम्रोसँग मिक्स भइहाल्छ। अब यसमा पानी राखिदिउँ, आफूले कतिको सुप खाने हो त्यो अनुसारको पानी राख्नुपर्छ यसमा। र अब यसमा मैले सानो चम्चाले 1 चम्चा मरिचको पाउडर लिएको छु, यो पनि यसमा राखिदिउँ। र मैले 3वटा हरियो खोर्सानी काटेर पनि राखेको छु। अलिकति जाडो महिनामा चाहिँ अलिकति पिरो पिरो सुप भयो भने एकदम मिठो हुन्छ होइन, मलाई त्यस्तो मिठो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, पिरो हाल्नु मन लाग्दैन भने नराख्नु भए पनि हुन्छ। मैले चाहिँ 3वटा सानो सानो हरियो खोर्सानी राखिदिएको छु। यसमा म अझै थोरै पानी राख्छु। मैले यसमा चाहिँ पुरै 8 कप पानी राखेँ। अब यो पानी तातेपछि चाहिँ म यसमा नुडल राख्छु। म चाहिँ नुडल्सलाई चाहिँ बोइल गरिरहेको छुइनँ, मैले डाइरेक्ट यसैमा राखेर पकाउँछु, किनभने त्यो नुडल्स मेरो विटको नुडल्स हो है। अनि एकैचोटि यसैमा बोइल गऱ्यौँ भने त्यसको जुन ग्रेभी, जुन त्यसको चाहिँ अलिक चिप्लो चिप्लो चिज आउँछ, त्यसले सुपलाई अलिकति बाक्लो बनाइदिन्छ र एकदम मिठो हुन्छ त्यो। त्यसैले मैले चाहिँ डाइरेक्ट यसैमा राखेर बनाउन लागिरहेको छु। यो पानी चाहिँ अलिकति उम्लेपछि अनि त्यो नुडल्स पनि राख्नुपर्छ। अहिलेसम्म चाहिँ मैले नुन नराखी पकाइरहेको थिएँ होइन, अब यसमा नुन राखिदिनुपर्छ। नुन पनि आफ्नो स्वाद अनुसारले राख्नुहोला। अब मिडियम टु हाईमा चाहिँ हिट राखेर यसलाई एकछिन उम्लिन दिनुपर्छ। र हामीले पकाएको भेजिटेबल चिकन सबै यो पाकेर उम्लिसक्यो है। अब यसमा हामीले नुडल्स राख्नुपर्छ। र यो तपाईँले नुन राख्दाखेरि चाहिँ यसलाई तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ, किनभने पछि म यसमा चिकन क्युब पनि राख्छु। त्यसले गर्दाखेरि आफूले नुन कति खाने हो त्योभन्दा अलिकति कम राख्ने, किनभने चिकन क्युबमा पनि नुन हुन्छ होइन। र अब यो नुडल्सलाई सबै यसमा राखिदिउँ। यो पाक्दै गएपछि आफै तल जाँदै गर्छ यो। अब यो नुडल्सलाई चाहिँ हामीले 5-6 मिनट पकाउनु पर्छ खालि यो सुपमा। अब यसको माथिबाट म यो चिकन क्युब पनि राखिदिन्छु। अब तपाईँलाई यो पुरै राख्नु मन लागे पनि राखे हुन्छ, आधा राख्नु भए पनि हुन्छ। म चाहिँ यसमा आधा राख्छु। अब हिटलाई चाहिँ लोमा राखिदिउँ, यो न त उम्लेर तल जान्छ सबै पानी होइन। मेरो नुडल्स चाहिँ यो विट नुडल्स हो, खानलाई पनि यो हेल्दी हुन्छ, मैदाको भन्दा विटको धेरै राम्रो हो। र अब हाम्रो चिकन नुडल्स सुप तयार भइसक्यो। यो हाम्रो नुडलको चाहिँ यो कुक हुने टाइम चाहिँ 5 देखि 6 मिनट हो। र अब यसमा म धनियाँको पात पनि राखिदिन्छु। अलिकति मैले धनियाँ काटेर राखेको थिएँ। अनि हरियो प्याज, त्यो हरियोपट्टिको चाहिँ मैले प्याज पनि राखिरहेको छु। अब हिटलाई पनि अफ गरिदिउँ। अब म चिकन नुडल सुप सर्भ गर्छु वा थुक्पा भनौँ होइन। मैले एकदमै इजी तरिकाले बनाएको छु, यसमा केही गाह्रो छैन, कुनै नभएको सामानहरूले बन्दैन, यहाँ सबै घरमै जे छ आफ्नो त्यसरी बनाएको छु मैले होइन। सजिलो तरिकाले बनाउन सकिन्छ, तपाईँहरूले पनि यसो गरेर बनाउनु होला। म अब यसलाई सर्भ गर्छु है। र मैले थुक्पा बनाएर तयार गरिसकेँ। चिकन नुडल्स सुप भने पनि भयो, थुक्पा भने पनि भयो होइन। अब यसमा चट्ट यो कागती निचोरिदिनुपर्छ। तपाईँहरूले यसलाई बनाउँदाखेरि नै अलिकति भिनेगर राख्नु भए पनि हुन्छ। यसरी कागती निचोरिदिने अनि अलिकति हरियो प्याजले सजाइदिने, मिठो पनि हुन्छ यो हाल्दाखेरि पछिबाट पनि।
अनि अब पिरो खानु मन लागेको छ भने अलिअलि अब यसो रातो हरियो खोर्सानी काटेर माथिबाट पनि राखिदिनुहोस्, चट्ट एउटा कागती राखिदिनुहोस्। ल, मैले चिकन नुडल सुप तयार गरिसकेँ। तपाईँहरूले पनि यसै गरेर यो सुप बनाउनु होला या थुक्पा बनाउनु होला, एकदम मिठो हुन्छ। मैले केही पनि यताउति केही राखेको छुइनँ, घरमा जे भएको सामान छ त्यसैले बनाएको है। तर खाँदा यही नै एकदमै मिठो हुन्छ है। तपाईँहरूले पनि यस्तै गरेर बनाउनु होला। तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।